दर्शक, आज विशेष गरी तिजको दिनमा विशेष गरेर नेपालभरि, नेपाल अधिराज्यभरि जति पनि शिवजीका शक्तिपीठहरू रहेका छन् त्यहाँनिर विशेष चाहिँ मेला लाग्ने गर्छ र अहिले हामी पाशुपत क्षेत्रमा छौँ। पाशुपतमा तपाईँले देख्न सक्नुहुन्छ हाम्रा महिला दिदीबहिनीहरू कतिपयले चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ र कतिजना चाहिँ लामबद्ध भएर चाहिँ शिवजीको दर्शनका लागि यति बेला जुटिरहनु भएको छ। हामी क्रमशः उहाँहरूसँग कुराकानी गर्नेछौँ। अघिल्ला वर्षहरूभन्दा यस वर्ष पशुपति दर्शनमा के कस्ता सहजताहरू भए भन्ने कुराहरू आज हामी गर्नेछौँ। तपाईँहरू दर्शन गरेर फर्किनु भएको हो? आमा, तपाईँलाई स्वागत छ।
हवस्
दर्शन गरेर फर्किनु भयो।
हवस्,
सो तिजको व्रत बस्नु भएको छ कि छैन?
बसेको छु।
कति वर्षदेखि बस्नु थाल्नु भएको थियो तपाईँले?
अब 17-18 वर्षदेखि।
सो हुन्छ नि, तिजको वर्ष व्रत चाहिँ किन बस्ने जस्तो लाग्छ तपाईँलाई?
अब आफ्नो सोचका लागि, बुढाका लागि।
आफ्नो सोचका लागि, बुढाका लागि।
हजुर हजुर।
अहिले त अब जस्तो दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूको पालामा बुढाका लागि बस्ने भनिन्थ्यो, तर आजकल चाहिँ बुढा भन्दा पनि आफ्नो स्वास्थ्यको लागि बस्ने भनिन्छ। तपाईँलाई चाहिँ हुन्छ नि कसरी मनाइरहनु भएको छ तिज? अब आज दर्शन गरिसक्नुभयो, अब गएर के गर्नुहुन्छ?
अब गएर बस्ने, खाने, फलफुल बस्ने।
सो निराहार व्रत बस्नु राम्रो हो कि होइन?
राम्रो हो नि सबै।
राम्रो हो। तपाईँ निराहार बस्नु भएको छ कि केही खाएर बस्नु भएको छ?
निराहार बस्ने।
तपाईँको के छ?
ठिक छ, राम्रो व्रत बसेका छौँ, रमाइलो छ।
सो महिला दिदीबहिनीहरू तिज भन्ने बित्तिकै अलिकति निराहार व्रत बस्नुहुन्छ, पानी पनि नखाइकन व्रतहरू बस्ने चलन छ, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अब हो, पानी नखाई बस्छौँ नि।
तपाईँ पनि नखाइ बस्नुहुन्छ। आफ्नो स्वास्थ्यलाई घाटा हुँदैन त्यसले गर्दा?
अब घाटा त हुन्छ नै भन्छन्, अब चलिआएको अब रित त गर्नै परिहाल्यो।
सो तपाईँलाई तिजको बारेमा के थाहा छ? कसरी चाहिँ तिज मनाइयो जस्तो लाग्छ?
अब यस्तै नाचेर गाएर, अब खुसी खुसी मानेर, अब राम्रो रस गरेर यस्तै।
खुसी भएर।
यो तिजमा चाहिँ तपाईँहरूले अघिल्लो वर्षका तिजहरूभन्दा फरक के गर्नु खोज्नु भएको छ?
फरक नाचगान त सधैँ हुन्छ, अब अलिकति फरकै हो, मान्छेहरू नि अलिक पातलै, ठिकै हो।
नाचगान त सधैँ हुन्छ होइन? सो दर्शन गर्दाखेरि पहिला पहिला वर्षहरू पनि तपाईँहरू पशुपति आउनुहुन्थ्यो होला। पहिला पहिलाको वर्ष र अहिलेको वर्षमा दर्शन गर्न कतिको सजिलो गाह्रो भयो?
अहिले सजिलो भयो हजुर।
सो लाइनको
पहिला पहिला धेरै हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो, सकिँदैन थियो, 3 बजीदेखि आइन्थ्यो। अहिले त ठिकै छ, सजिलो भयो।
तपाईँहरू कति बजे आउनुभयो अनि कति बजे दर्शन सक्नुभयो?
अहिले त हामी 1 घन्टा आयौँ, सकियो अब।
1 घन्टामा सकाउनु भयो।
हजुर हजुर,
सो धन्यवाद हामीसँग कुराकानी गर्नुभयो।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँले जानकारी गराइसक्नु भएको छ अघिल्ला वर्षहरूभन्दा यो वर्ष पशुपतिको दर्शन गर्न, विशेष गरी शिवजीको दर्शन गर्न निकै सजिलो भएको छ भन्ने कुराकानी गर्नुभएको थियो। हामी यहाँलाई निरन्तर रूपमा तिजको माहौल कस्तो देखिएको छ पाशुपत क्षेत्रमा यो देखाइरहेका छौँ। यहाँले हेर्न पनि सक्नुहुन्छ, धेरैजना चाहिँ दर्शन गरेर फर्किसक्नु भएको छ, कतिपय दर्शन गर्ने क्रममै हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्दै जानेछौँ।
नमस्ते अनि स्वागत छ सूत्र इन्टरटेनमेन्टमा। आज म तिज विशेष कार्यक्रममा छु र हजुरहरूलाई थाहा नै छ आज तिज महान हिन्दू नारीहरूको महान चाड हो र म अहिले पशुपत क्षेत्रमा छु। आउनुहोस्, केही कुराकानी यहाँ गरौँ है त। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै, अहिलेसम्म सन्चै छु।
अनि कति बजेदेखि लाइन बस्नुभयो?
12 बजीदेखि।
12 बजेदेखि है। अहिले कति बज्यो है? लगभग 4-5 घन्टा नै भइसक्यो होइन लाइन बस्नु।
2.5 घन्टा।
अनि हजुर यो व्रत बच्चैदेखि बस्नुहुन्थ्यो कि के थियो प्रोसेस?
बच्चादेखि नै।
अनि हजुरलाई तिजको हुन्छ नि नर्मली चाहिँ के कस्तो आस्था रहेको छ सानैदेखि चाहिँ कस्तो?
मलाई चाहिँ भगवान्को धेरै आस्था छ होइन। म चाहिँ पानी पनि नखाएर व्रत बस्छु। अलि म पुरानो उसको छु,
होइन? अनि हजुरले माग्नुभएको सम्पूर्ण कुराहरू अहिलेसम्म पूर्ण भएका छन्?
पुगेको छ मेरो लागि चाहिँ। मैले जे सोचेको छु भगवान्ले चाहिँ पुर्याउनु भएको छ।
Okay, thank you so much दिदी, टाइम दिनुभयो त्यसको लागि। Thank you. कता हो लाइन?
दर्शकवृन्द, आज तिजको दिनमा विशेष गरेर धार्मिक हिन्दूहरूको आस्थाको केन्द्र भगवान पशुपतिको मन्दिरमा विशेष गरेर शिवजीको आराधना हुने गर्छ, विशेष मेलाहरू लाग्ने गर्छ र त्यो मेला हामी सूत्र इन्टरटेनमेन्ट मार्फत यहाँलाई देखाइरहेका छौँ र हामी विभिन्न महिला दिदीबहिनीहरूसँग कुराकानी पनि गरिरहेका छौँ। तिजको कुराकानी गर्दाखेरि महादेव चाहिँ पतिको रूपमा पाऊँ भनेर पार्वतीले जुन व्रत बस्नुभएको थियो त्यो व्रत सफल भइसके पछाडि तिज मनाउँदै आइरहेको छ र चाहिँ आजकल अलिकति चलनहरू परिवर्तन पनि भइसकेका छन्, चलनहरू सँगसँगै धेरै चाहिँ नयाँपनहरू पनि आइसकेका छन्, त्यसको बारेमा कुराकानी गर्छौँ। म यति बेला यहाँनिर दुईजना महिला दिदीबहिनीहरू बसिरहनु भएको छ, यहाँलाई स्वागत छ।
हेलो।
सो तिजको बारेमा के भनिदिनुहोस् न मलाई।
तिज हामी हिन्दू धर्मको चेलीबेटीहरूको महान चाड हो होइन। हिन्दू दिदीबहिनीहरूले यसलाई धुमधामका साथ मनाउँदै आइरहेका छौँ र आज विशेष गरी तिजको रूपमा आज हामी व्रत पनि बस्छौँ र
अनि 3 घन्टा लाइन बसियो।
3 घन्टा बिहानदेखि 3 घन्टा लाइन बस्यो, केही खाएको पनि छैन, पानी मात्र खाएको। स्वास्थ्यलाई पनि ख्याल गर्नु पऱ्यो, पानी खाएर पनि, तर त्यस्तो केही फिल भएको छैन। र आजको दिनमा पशुपति आएर दर्शन गर्दा यो माहौल हेर्दा हामीलाई यति आनन्द लाग्छ, यति आनन्द, हामी भोके बसेको केही अनुभवै हुँदैन।
सो पहिला पहिला चाहिँ निराहार व्रत बसिन्थ्यो, इभन पानी पनि खाइन्थेन। पछिल्लो समय हेर्नु भने त्यो ट्रेन्ड अलिकति चेन्ज भएर आएको छ। सो तपाईँहरू कुन ट्रेन्डमा पर्नुहुन्छ?
हामी चाहिँ पानी खायौँ बिहान, अब त्यही हो, निराहार भन्ने चाहिँ छैन। अब बेलुका अब पूजासुजा गरिन्छ लास्टमा, अनि दुध र केरा खाइन्छ, त्यही हो।
सो तिजको बेलामा चाहिँ विशेष गरेर हामीले मान्दै आएको चलन अनुसार चाहिँ आफ्नो पतिदेवको चाहिँ लामो आयुका लागि भनेर चाहिँ व्रत बसिन्थ्यो, तपाईँहरू के का लागि बस्नुहुन्छ?
त्यो पनि हो, अब हामीले हाम्रो संस्कृतिलाई छोड्नु त भएन होइन। प्लस अब यो के भन्नु, अब के भन्छ दिदीहरूलाई,
होइन, अब यो विशेष गरी पतिको दीर्घायुको लागि, दीर्घ जीवनको लागि नै बसिने व्रत भनेर हाम्रो संस्कृतिमा चिनिँदै आएको छ। अब हामी पनि एउटा भगवान्प्रति, हाम्रो संस्कृतिप्रति आस्थावान छौँ, हामीलाई पनि त्यही हो। अब आज व्रत बसे हामी सधैँ सौभाग्यवती हुन्छौँ कि भन्ने पनि हामीलाई लाग्छ। र निराहार त पहिला पहिला म पनि बस्थेँ होइन, निराहार बस्थेँ। वास्तवमा भन्दा निराहार बस्नु गलत पनि रहेछ। बिस्तारै स्वास्थ्यमा कमी कमजोरीहरू देखा पर्न लागे निराहार व्रतले गर्दा। अनि अहिले मैले निराहार चाहिँ बस्दिनँ, पानीहरू खान्छु, पानी खान्छु, नसके म फलफुल पनि खान्छु होइन। निराहार बस्नु वास्तवमा स्वास्थ्यको लागि गलत पनि रहेछ, आफ्नो स्वास्थ्य पनि ख्याल गर्नु पर्यो र पतिदेवको दीर्घायुको लागि नै आज बसेको।
जस्तो पशुपतिको दर्शनको कुराकानी गर्दाखेरि अघिल्ला वर्षहरू र चाहिँ आज यो वर्ष चाहिँ दर्शन गर्न कतिको सहज या गाह्रो कस्तो भयो यहाँलाई?
एकदम सजिलो भयो पोहोर परारको वर्षहरूमा भन्दा अहिले चाहिँ त्यस्तो अब त्यति हामीलाई चाहिँ सजिलो भयो दिदी। माथि त्यो लाइनबाट आयौँ, त्यो लाइनबाट आउँदा चाहिँ एकदम सजिलो भयो।
होइन, धेरै धेरै वर्षदेखि मैले लगातार दर्शन गरिरहेको छु आजको दिनमा होइन, प्रायः आउँछु नै। र पहिला पहिला कस्तो थियो, मान्छे पनि भिडमा पस्ने, अव्यवस्थित यस्तो यस्तो हुन्थ्यो, मान्छे पस्ने थियो। तर अहिले त्यस्तो केही पनि छैन। हामी पनि व्यवस्थित तरिकाले लाइनबाट आयौँ। अब स्वयंसेवक बहिनीहरू पनि हुनुहुन्छ, अनि ट्राफिक प्रहरीहरूले पनि आफ्नो ड्युटी राम्रोसँग निभाउनु भएको छ, स्वयंसेवकका भाइ बहिनीहरूले पनि राम्रोसँग गर्नुभएको छ होइन। लाइन बस्न त्यति गाह्रो पनि भएको छैन, बिचबिचमा बस्दै बस्दै लाइन पनि बस्यौँ, बस्न त बस्यौँ, तर पहिला पहिला भन्दा धेरै छिटो दर्शन अहिले, किनभने मन्दिरमा त्यति अल्मलिने व्यवस्था छैन पहिलाको जस्तै। पहिला मन्दिरमै फुले आफै चढाउनु पर्ने, मन्दिरमा भगवान्लाई आफैले दिनुपर्ने त्यस्तो थियो भने अहिले अलि धेरै व्यवस्थित भएको छ र दर्शन पनि अलिक छिटो हुँदै गएको छ।
हामीसँग कुराकानी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। जुन उद्देश्यका साथमा तिजको व्रत बस्नु भएको छ त्यो पुरा होस् तपाईँहरूको।
धन्यवाद,
हस्, thank you.
हजुरले पनि बोल्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, हामी पाशुपत क्षेत्रमा छौँ र चाहिँ दर्शन गर्न आउनुभएका, शिवजीको दर्शन गर्न आउनुभएका महिला दिदीबहिनीहरूसँग कुराकानी गरिरहेका छौँ। धेरै महिला दिदीबहिनीहरूले यो पालिको ती जुन दर्शन छ निकै सहज भएको कुरा गरिरहनु भएको छ। अघिल्ला वर्षहरूमा धेरै टाइम लाग्थ्यो, धेरै लाइनमा बस्नु पर्थ्यो भनेर गुनासोहरू आउने गरेका थिए, तर यो वर्ष त्यस्तो छैन। 1 घन्टादेखि 2 घन्टाभित्रमा चाहिँ उहाँहरू कुराकानी गरिसक्नु भएको छ र म धेरै महिला दिदीबहिनीसँग यहाँको कुराकानी गराउने छु आज। यहाँलाई स्वागत छ।
नमस्ते।
तिजको व्रत बस्नु भएको छ नि, त्यो पशुपतिमा दर्शन गर्न पहिलाको वर्षहरूभन्दा यो वर्ष सजिलो भयो कि गाह्रो भयो तपाईँहरूलाई?
हजुर, सजिलै भयो अहिले त, शान्त पनि रहेछ है। पहिला पहिला भन्दा कति भिड घुइँचो हुन्थ्यो, अहिले चाहिँ सट्ट दर्शन गऱ्यो फर्क्यो, रमाइलो लाग्यो। जे होस्, हामी त बिहानै आउँथ्यौँ, यसपालि दिउँसो दर्शन गरेको होइन, रमाइलो भइरहेछ।
त्यो तिजको वर्ष के का लागि बस्नुहुन्छ तपाईँ?
तिजको व्रत श्रीमानको लामो आयु होस् भनेर भन्दा पनि आफ्नो घर परिवारमा सुख शान्ति होस् होइन, त्यस्तै।
श्रीमानको उच्च आयु
सो हुन्छ नि, कतिपय महिला दिदीबहिनीहरू पानी पनि नखाई चाहिँ व्रत बस्नुहुन्छ, तपाईँ के छ, पानी खानु भएको छ, खानु भएको छैन, कसरी बस्नुहुन्छ?
हजुर हजुर। म चाहिँ दिनभरि पानी पनि नखाई व्रत बस्ने हो। बेलुका साँझमा 7 बजीतिर श्रीमानको गोडा धोएर पानी खाएर टिका लगाइदिएर अनि खाने फलफुल दहीहरू यस्तो खाएर पानी
सो श्रीमानको गोडाको पानी पनि खानुहुन्छ
खाइरहेको छु।
खानु परिहाल्छ नि, यत्रो पानी नखाइकन यत्रो टाइम बस्दा बस्दा गरेर अनि पानी त खानै पर्यो नि। अब गोडा श्रीमानको गोडा धोएर पानी खाने, बेलुकाको साँझबत्ती बाल्ने, पूजा गर्ने, अनि उयो गर्ने, अनि श्रीमानले खुवाइदिइसकेपछि नि खाने।
भनेपछि श्रीमानले खुवाइदिनै पर्छ। तपाईँको श्रीमानले यति बेला हेर्दै पनि हुनुहुन्छ होला तपाईँलाई, होइन? सो के भन्नुहुन्छ यो मार्फत तपाईँ?
के भन्नु अब मेरो त फर्स्ट टाइमको तिजको व्रत हो है। अनि अब मलाई त थाहा पनि थिएन, उहाँहरूले भन्नुभयो र मैले अहिलेसम्म गरिरहेको छु। अब एकैचोटि बेलुका मात्रै अब श्रीमानले खुवाइदिइसकेपछि मात्रै खान चाहन्छु।
सो तपाईँहरू जुन उद्देश्यका साथ चाहिँ तिजको व्रत बस्नु भएको छ त्यो पुरा होस्। हामीसँग कुरा गर्नुभयो, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामीले कुराकानी गरिरहेका छौँ, विशेष गरी पशुपति क्षेत्रमा छौँ र चाहिँ पशुपति क्षेत्रमा आउनुभएका विभिन्न दिदीबहिनीहरूसँग हामी कुराकानी गरिरहेका छौँ। तिजमा व्रत किन बसिन्छ, व्रत बस्ने चलन चाहिँ छ, कतिपय अवस्थामा निराहार व्रत पनि बस्ने गरिन्छ। त्यो निराहार व्रत बस्नु कतिको सहज हो वा गाह्रो हो भन्ने कुराहरू गरिरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ निकै भिडभाड छ विशेष गरी पशुपति क्षेत्रमा। अघिल्ला वर्षहरूभन्दा भिड केही कम लागेको छ, किनभने दर्शन गर्नलाई निकै सहज भएको छ यसपालि भनेको छ। यहाँले अन्य दृश्यहरू हेर्न सक्नुहुन्छ।
नमस्ते दिदी।
नमस्ते।
अनि बिहान कति बजीदेखि लाइन बस्नुभयो आज?
हामी 12 बजीदेखि।
ए भनेपछि लगभग 3-4 घन्टा भइसक्यो होइन, केही खानु भएको छैन?
छैन,
ओके, अनि हजुरले तिजको व्रतले चाहिँ हुन्छ नि कस्तो खाले चाहिँ फिलिङ आउँछ? नर्मली एक वर्षमा एकचोटि नै हुने गर्छ होइन, तर हजुरलाई चाहिँ कस्तो फिल हुन्छ यो व्रत बस्दाखेरि हुन्छ नि, कस्तो फिल हुन्छ?
रमाइलो छ, राम्रै छ।
हजुरले जे मागेको त्यही पुरा हुन्छ जहिले पनि?
त मागेको छैन, त्यस्तो माग्ने हिसाबले लिने होइन नि, हो र?
है, माग्नु नै हुन्छ नि त। नर्मली म्यारिडहरूले अब हस्बेन्डको लङ लाइफको लागि माग्नुहुन्छ,
राख्ने हो भन्ने होइन नि त त्यस्ता कुराहरू
अनम्यारिडहरूले चाहिँ राम्रो हस्बेन्ड पाऊँ भनेर म्यारिडहरूले चाहिँ अब।
हुन सक्ला।
हस्, thank you. अब म सानो नानीसँग कुरा गर्छु यहाँ। नमस्ते नानु, हजुरको नाम? हजुरको नाम? ओके, सो हजुर मम्मीसँग आउनु भएको छ आज? ओके, अनि कस्तो लागिरहेछ आज? रमाइलो। हजुर कति क्लासमा पढ्नुहुन्छ? ओके, तिजमा के के थियो प्रिपरेसन? नाच्ने? अनि व्रत बस्नुभयो कि भएन आज? ओ my God, व्रत बस्नुभयो। Thank you, thank you, thank you. Okay okay दिदी नमस्ते, ह्याप्पी तिज।
ह्याप्पी तिज।
अनि कति घन्टादेखि लाइन बस्नुभएको?
भयो होला 12:30 बजीदेखि बसेको लाइन।
भनेपछि केही खानु भएको छैन बिहानदेखि? हिजो दर खानु चाहिँ भयो मजाले?
दर त खानु परिहाल्यो नि।
हो नि, बाँच्नु त पऱ्यो नि आज एक दिन जसरी भए पनि होइन। अनि हजुर यो व्रत बसेर चाहिँ कस्तो फिल भइरहेछ?
मलाई रमाइलो फिल भएको छ, मलाई रमाइलो
तिजको मेन इम्पोर्टेन्स हुन्छ नि एउटा, के अरे व्रत बस्नुपर्छ भन्दा हामीलाई नर्मली थाहा छ होइन, तर हजुरले माग्नु चाहिँ के हुन्छ?
होइन। अब यस्तो भन्छ नि त कि यो सबै कुरो त म जान्दिनँ होइन, एउटा के भन्दाखेरि श्रीमानको लागि चाहिँ यसरी गर्दाखेरि राम्रो हुन्छ भनेर केही कथाहरू सुनेर हो।
हजुर बच्चैदेखि बस्नुहुन्थ्यो व्रत?
बच्चैदेखि चाहिँ होइन, म काठमाडौँ 54 सालदेखि काठमाडौँ आएँ, त्यहीबाट साथीहरूबाट चाहिँ कथाहरू केही सुनेपछि होइन आफूलाई पनि इन्ट्रेस्ट लाग्थ्यो, त्यहीबाट व्रत बसेको।
ए भनेपछि thank you so much दिदी, कुरा गरिदिनु।
दर्शकवृन्द, आज तिजको दिन विशेष गरेर पशुपति क्षेत्रमा विशेष मेला लागिरहेको छ र हामी सूत्र इन्टरटेनमेन्ट मार्फत यहाँलाई देखाइ पनि रहेका छौँ र यहाँका लाइनमा बस्नुभएका दिदीबहिनीहरूसँग हामी एकैछिन कुराकानी गर्नेछौँ। दिदी नमस्ते, तपाईँ कति बेलादेखि लाइन बस्नु भएको थियो?
नमस्ते। हामी 11:20देखि लाइन बसेको।
11 बजी।
हजुर,
पहिलाभन्दा अहिले कतिको सहज छ लाइन, कतिको चाँडो चाँडो चढिरहेको छ?
एकछिन त हामीलाई असहज नै भएको थियो होइन, लाइन सरिरहेको थियो, अहिले सहज भइरहेछ।
सो तिजमा व्रत के का लागि बसिन्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ के का लागि बस्नुहुन्छ?
म आफ्नो श्रीमानको दीर्घायुको लागि बसिरहेको।
यसो भनिन्छ नि होइन, महिला दिदीबहिनीहरू चाहिँ आफ्नो श्रीमानको दीर्घ आयुका लागि वा उहाँको चाहिँ
हजुर, अरू देशमा पनि शान्ति होस् होइन, अगाडि बढोस्, त्यो सबैको लागि, सबैको शुभकामनाको लागि।
जस्तो तिजमा चाहिँ निराहार व्रत बस्नु कतिको राम्रो हो कि नराम्रो हो?
एउटा पक्षले आफ्नो संस्कार जुन धर्म संस्कृति चलिआनुसार छ नि, त्यसको उसले चाहिँ राम्रै हो, अनि आफ्नो स्वास्थ्य हेरेर त्यो अनुसार नै गर्दा राम्रो हुन्छ।
सबैलाई happy Teej.
Thank you, thank you, same to you.
Thank you. अनि कस्तो लागिरहेछ आज?
धुमधाम रमाइलो।
पहिलाको जस्तो फ्लो छैन नि, किन होला हजुरलाई किन लाग्छ? पहिलाको जस्तो त्यो भिडभाड हुन्थ्यो नि त्यति छैन क्या यसपालि चाहिँ किन?
यो राम्रो छ नि, यो राम्रो हो यो।
राम्रो छ, व्यवस्थित गरेको जस्तो लाग्छ,
अहिले प्रहरी प्रशासनले राम्रो गरेको छ, अथवा यो पशुपति विकास कोषले चाहिँ राम्रो व्यवस्था मिलाएको छ, यसलाई लाग्छ।
जस्तो लाग्छ हामीलाई चाहिँ।
अनि के भन्छ, हिजो दर खानुभयो र
तपाईँ खानुभयो?
हजुर हजुर,
मैले पनि खाएँ मजाले। त्यही त, पानी सानी केही पिउनु भएको छैन अहिलेसम्म है?
छैन छैन,
छैन छैन छैन,
दर्शन गरेपछि पानी पिउने कि अथवा केही छ?
हामी अब भोलि मात्रै।
भोलि अथवा कोही भरे पनि
हजुर,
अनि के अरे हस्बेन्डको गोडा धोएर नै त्यस्तो चलन
होइन, त्यो चाहिँ चलन आफ्नो ऊ हो, तर हामी गर्दैनौँ।
छैन छैन छैन, दिनुहुन्न, गर्दैन।
होइन? अहिले स्टिल पनि छ नि त चलन होइन, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
पहिला पहिला चलन हो, चलन छ,
हाम्रो अब नेपालमा हुन्छ नि अलरेडी मेल डोमिनेटेड सोसाइटी त स्टिल एक्जिस्ट छ नै होइन, तर हजुर अब हजुर जस्तो एजुकेटेड, अब हामी जस्तो एजुकेटेड ब्याकग्राउन्डमा हुर्केको मान्छेहरूले चाहिँ के सोच्नु, कसरी लिनुहुन्छ त्यो कुरालाई चाहिँ? खुट्टाको पानी खानै पर्ने टाइपको इन्भाइरोमेन्ट चाहिँ छैन जस्तो लाग्छ कि
छैन छैन, हजुर हजुर, छैन, हुँदैन।
छैन, गर्नु पनि हुँदैन र अहिलेको श्रीमानहरूले दिँदा पनि दिनुहुन्न के, बिहाको दिन त दिनुहुन्न भने अहिले हुन्छ त्यो गर्नु।
दुवैजनामा अन्डरस्ट्यान्डिङ हुन पर्यो। अनि अहिले वाइफको साथसाथै हस्बेन्डहरूले पनि व्रत बस्नुहुन्छ नि, हजुरले त्यो कुरा चाहिँ कसरी लिनुहुन्छ?
हाम्रो त थाहा भएन,
बस्नु भएको छैन?
बस्नु भएको छैन।
थाहा भएन पर्ने हुनाले उहाँहरूलाई खुवाएरै पठाउँछौँ कि हामीले खुवाएरै पठाउँछौँ।
Okay, thank you so much दिदी।
हामी चाहिँ कस्तो भने श्रीमानको लागि व्रत बसेको हामीले पटक्कै होइन, अर्काको लागि अर्कोले व्रत बसेर हुँदैन नै। त्यस कारण हामी आफ्नै स्वास्थ्यको लागि र आफ्नो धर्म संस्कृति जोगाउनको लागि बसेको हो।
हजुरको छुट्टै आस्था
नारी भनेको एउटा शक्ति हो, हामीले नै गरेनौँ भने कसले गर्छ? त्यस कारणले हामी एउटा शक्तिको लागि मात्रै बसेको हौँ।
सुख शान्ति र समृद्धि होस् भनेर नै बस्ने हो क्या। त्यसमा श्रीमानको आयु बढोस् अभियसली जसले नि भन्छ होइन, त्यसमा व्रत आज बसेर मात्रै कामना गरेर मात्रै हुँदैन नि त, सधैँ गर्नु पऱ्यो।
हामी शक्ति पनि प्रदान गर्नको लागि जब
उहाँहरूलाई गर्ने व्यवहारहरू, उहाँहरूले पनि गर्ने व्यवहार हामीलाई हुनु पऱ्यो। त्यो अब
हामीले बसेको उपवास चाहिँ कस्तो भने जब म आफ्नो व्यक्तिगत भन्नुपर्दा मैले आफूले बसेको निर्जला उपवास चाहिँ मेरो आफ्नो शक्तिको लागि हो।
धर्म संस्कृति
काहीँ मैले अप्ठ्यारो अथवा कसैलाई सहयोग अथवा काहीँ केही गर्नु पऱ्यो भने मलाई शक्ति प्रदान होस् भनेर
भनेपछि पहिलाको ट्रेन्ड र अहिलेको ट्रेन्ड लगभग लगभग डिफ्रेन्ट नै भइसक्यो होइन?
डिफ्रेन्ट नै भइसक्यो। हजुर हजुर, डिफ्रेन्ट नै भइसक्यो।
मान्छेको सोचाइमा पनि भर पर्छ, depend.
Thank you so much, time दिनुभयो त्यसको लागि धन्यवाद।
हजुर, thank you.
दर्शकवृन्द, हामी लाइनबद्ध भएर बस्नुभएका महिला दिदीबहिनीहरूसँग कुराकानी गरिरहेका छौँ। दिदी, यहाँलाई स्वागत छ।
Thank you.
तिजमा तपाईँ के का लागि व्रत बस्नु भएको छ? निराहार बस्नु भएको छ कि केही खाएर बस्नु भएको छ?
मिलाएरै बसेको छु।
निराहार बस्नु भएको छ।
हजुर,
निराहार बस्नु राम्रो कि नराम्रो?
अब परम्परागत चलिआएको होइन त गर्नु पर्यो, आफूले चलाएको संस्कृति नियमहरू त गर्नु पर्यो, तर यो स्वास्थ्यको लागि चाहिँ राम्रो होइन। अब आफ्नो हजुरआमा पुर्खाले गरिआएको बेलुका बत्ती बालेर मात्रै पानीहरू फलफुलहरू खाने भन्ने नियम छ, हामी पनि त्यसैलाई लागू गर्नेछौँ।
जस्तो हुन्छ नि, तिजमा व्रत बसिन्छ, बिहानदेखि केही नखाई बसिन्छ, बेलुका चाहिँ श्रीमानको खुट्टाको पानी खाएर नि बल्ल उहाँले खुवाइदिए पछाडि खाइन्छ भन्ने चलन छ। यो राम्रो हो कि नराम्रो?
अब खासै भनौँ भने श्रीमानको खुट्टा ढोकेर जल खाएर व्रत बस्ने यो त राम्रो होइन होइन, तैपनि अब फेरि उहाँकै लागि त बसेको यो व्रत, आफ्नो स्वामीको आयु लामो हुन्छ, दीर्घायु हुन्छ, उहाँ चिरायु हुनुहुन्छ भनेर उहाँको लागि चाहिँ नि लिएको भएर अब हामी चाहिँ नि खुट्टा ढोकेर पानी खान्छौँ।
पशुपति दर्शनमा तपाईँ लाइन बसिरहनु भएको छ, पहिलाभन्दा अहिले सहज छ कि असहज छ?
मलाई त खोइ अब बिहान न्युजमा त एक एक घन्टामा चाहिँ नि लाइन उ गर्दै दिएको छ भन्ने सुनेको थियो, त्यही अनुसारले हामी आइहाल्यौँ। हामी 11 बजेदेखि चाबेलदेखि लाइन बसिरहेछौँ। अब यहाँ आउँदाखेरि कति 4 बजिसक्यो होला, 2 बज्यो होला न।
लगभग 2 बजे।
अब यति बेलासम्म सरेको छैन, सहज हो कि असहज हो हजुरहरूले बुझ्नु पर्यो अब त्यो चाहिँ नि।
हस्, हामीसँग कुराकानी गर्नुभयो, धन्यवाद।
Thank you.
दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ जो विशेष गरी भगवान् पशुपतिनाथको मन्दिरमा आउनुभएको छ शिवजीका दर्शनका लागि, किनभने शिवजीको दर्शन आजको दिनमा गर्नु भनेको त्यतिकै पनि पुण्यको काम भनिन्छ। र चाहिँ विशेष गरी नेपालमा जति पनि शिव मन्दिरहरू छन् त्यहाँनिर चाहिँ विशेष मेलाहरू लाग्ने गर्छ।
हेलो, नमस्ते, ह्याप्पी तिज।
ह्याप्पी तिज हजुरलाई पनि।
अनि आज दिनभरि पानी नखाइकन व्रत बस्नु भयो होला होइन?
कस्तो गाह्रो भएको छ पानी चाहिँ खाएको, अरू चाहिँ केही खाएको छैन।
खानुभयो उसो भए गाह्रो अनि कस्तो लागिरहेछ?
पानी चाहिँ खाएको। एकदम रमाइलो लागिरहेछ, अरूको हेरेर रमाइलो लागिरहेछ।
अनि बच्चैदेखि नै व्रत बस्दै हुनुहुन्छ कि?
थाहा पायो।
अनि के माग्नुहुन्छ कि म राम्रो हस्बेन्ड पाऊँ भनेर माग्नुहुन्छ कि?
नै त्यो त मन्दिर गएपछि त्यही माग्नै बिर्सिन्छ।
सायद भगवान्को अगाडि ब्ल्याङ्क भइन्छ होला नि त होइन?
रहर मात्रै के भगवान् अगाडि चाहिँ ब्ल्याङ्कै भइन्छ, यो चढाइन्छ आइन्छ फर्केर,
भने त्यस्तो पर्सनली मलाई यो यस्तो वर पाऊँ भन्ने चाहिँ हजुरको के छ भ्यू?
त्यस्तो छैन।
हजुरको?
मेरो पनि त्यही हो, एकदम भगवान्प्रति आस्था हो होइन, मन्दिर आउने अब पहिलादेखि चलिआएको त्यसमै खुसी मनाउने हो।
अनि एकदम नाच्नुभयो कि के छ अब नाच्ने?
नाच्न अब पूजा गर्ने अनि नाच्ने हो,
ए भनेपछि रातभरि नै चल्छ नाच्ने कार्यक्रम आज?
रातभरि चाहिँ चल्दैन एकछिन। हजुर।
त्यो त आज व्रत नै छ नि त होइन? Thank you so much time दिनुभयो त्यसको लागि, thank you. आमा नमस्ते, स्वागत छ हजुरलाई सूत्र इन्टरटेनमेन्टमा अनि ह्याप्पी तिज।
ह्याप्पी तिज।
अनि कहिले बिहानैदेखि लाइन बस्नुभएको?
12 बजीदेखि।
ए भनेपछि पानी सानी केही खानु भएको छैन? अनि हजुरले यो तिजको जुन अब हरेक साल आउने गर्छ होइन, हिन्दू नारीको लागि चाहिँ एकदम ठुलो चाडपर्व नै हो तिज चाहिँ होइन, यसको के छ महत्त्व चाहिँ के छ हाम्रो लागि, हाम्रो जिन्दगीमा?
एकदम शक्ति छ यसमा। एउटा
हजुरले बुझ्नुभएको तिज पर्व चाहिँ के हो?
यो पार्वती भगवान्ले होइन, शिवजी भगवान्को व्रत बसेर अनि उहाँलाई चाहिँ एकदम राम्रो गऱ्यो भनेदेखि अनि राम्रो हुन्छ भनेर अनि गर्नुभएको अरे। अब होइन,
अनि आज पानी नै नखाइकन लगभग है
आज चाहिँ पानी नै नखाइकन एकदम लिलार व्रत बसेर अनि एकदम राम्रो गरेपछि मात्रै अनि राम्रो फल मिल्छ भनेर अनि गर्नुभएको पार्वती माताले।
भनेपछि हजुर पार्वती माता एकदम फलो गर्दै हुनुहुन्छ अहिले चाहिँ होइन? त्यही त। अनि केही भगवान्सँग
दर्शन गर्ने, अब माग्न त उहाँले नै बनाएर पठाउनु भयो हामीलाई रचेर, हामी के माग्नु र हामीलाई के खाँचो छ भनेर उहाँलाई नै थाहा छ होइन र। अब हामीले भनिराख्न किन पर्यो, उहाँले नै हेरिहाल्नु भएको छ।
भनेपछि अहिलेको व्यवस्थापन हेर्दाखेरि पनि राम्रो छ होइन? पहिलाको जस्तो फ्लो चाहिँ छैन, त्यति राम्रो फ्लो चाहिँ छैन होइन? तपाईँलाई यो विषयमा चाहिँ के भन्न मन लाग्छ?
यो चाहिँ अब राम्रै छ भने जस्तो लाग्छ मलाई होइन। यो परम्परा गरी आएको धर्म छोड्नु पनि हुँदैन होइन, शक्ति अनुसार गर्नु पर्यो।
हस्, thank you so much. नमस्ते, ह्याप्पी तिज सबैलाई।
ए
अनि बिहानदेखि लाइनमै हुनुहुन्छ है,
हजुर, बिहानैदेखि लाइनमै हो।
गाह्रो भयो हजुरलाई?
ठिकै, यति गाह्रो भन्नु हुँदैन, सजिलै छ हामीलाई।
त्यही त। अनि पानी नै नखाइकन बस्दै हुनुहुन्छ अहिले?
कस्तो कस्तो त सब
हजुर, पानी नखाइकन, पानी खानु हुँदैन।
अनि तिजको यो अब हरेक साल एकचोटि आउने गर्दछ होइन, हामी हिन्दू नारीको चाहिँ एकदम ठुलै चाड नै हो तिज चाहिँ। हजुरलाई चाहिँ यो व्रत बसेर चाहिँ के हुन्छ जस्तो लाग्छ?
अब परम्परा पहिलादेखि गरिराखेको होइन, गरिराखेको कुरा हामीलाई छोड्न सकेनौँ क्या हामीले।
नत्र अब अहिले त धेरै थरीको धर्म निकालिरहेछन्। त्यो धर्ममा भन्दा अब हामीलाई पहिला बाबुबाजेले गरिराखेको कुरो हामी त्यही नै गर्नुपर्छ भन्ने आउँछ मलाई चाहिँ। अब यो व्रत नचाहिने काम नगरौँ, कति चाहिँ बाँचिन्छ र होइन त। अब धेरै बाँचिने ऊ छैन हाम्रो, आज आज भोलि भोलि दिन गइसक्यो भनेपछि अब हामी अन्त लाग्दैनौँ। लागेनन् भनेर नि रिसाउँछन्, रिसाउँछन्।
हजुर,
भएको कुरो गर्नु पर्यो नि, हो होइन त। लागेनन् हामीले लिएको धर्ममा भन्छन्, अनि कसरी लाग्ने त? हाम्रो नेपालमा यस्तै भएर नि बिग्रेको भन्छु म त। आफ्नो एउटा लाइन त छोड्नु भन नि, यता सर्नुहोस् भन्दाखेरि उता जान्छन्, उता सर्नु भन्दा रिसाउँछन्, अनि यी गर्नेले कसरी गर्छन् त?
पहिलाको जस्तो व्यवस्थापन छ
पहिलाको त गुन्द्रुकै व्यवस्था हो, अहिले धेरै
अहिले चाहिँ ठिक छ,
धेरै राम्रो छ, व्यवस्थित छ अहिले जे होस्।
राम्रो छ, धेरै राम्रो छ।
तर पहिलाको जस्तो क्राउड पनि छैन नि यसपालि।
छैन, यत्तिकोसम्म बिस्तारै यसै भएर जाओस्, हाम्रा छोरा नातिलाई राम्रो होस्, हामीले देख्नु नपाए नि होइन त। हाम्रो त्यही छ अर्थ, के भन्न सक्छौँ र
हजुरलाई तिजको कुनै एउटा पुरानो भाका याद छ अहिले गुनगुनाउनु पर्दाखेरि चाहिँ?
अब किन नहुनु
गाइदिनु न हाम्रो लागि प्लिज।
भन् त ल।
गाइदिनु त।
कति र राम्रो फुल र फुल, कति र राम्रो सयपत्री फुल, यो फुल कोलाउला आमै, यो फुल कोलाउला।
सयपत्री हाम्रा भए
त्यस्तोमा फिक्री नमान चेली, त्यस्तोमा फिक्री नमान चेली, तिम्रो भाइ आउँदाखेरि म फेरि फुलाउला, तिम्रो भाइ आउँदाखेरि म फेरि फुलाउला। कतिमा राम्रो मखमली फुल्यो, कतिमा राम्रो मखमली फुल्यो, यो फुल कोलाउला आमै, यो फुल कोलाउला। मेरो र भाइ परदेश गए, हाम्रा र भाइ परदेश गए, यो फुल कोलाउला आमै, यो फुल कोलाउला।
धन्यवाद, thank you so much. यस्तो पुरानो भाका हामीलाई सुनाइदिनु भयो, धन्यवाद।
यही हो बाबा, अब अलि बुढो नै भयो, आउँदैन, नत्र हाम्रो त तिजकै गीत हो कि।
हस्,
अहिले पो अर्को डान्स आउँछ, त्यो आउँदैन।
एकदम राम्रो लाग्यो, एकदमै। हजुर हजुर, नमस्ते दिदी, ह्याप्पी तिज।
हजुर नमस्कार, ह्याप्पी तिज।
अनि बिहानदेखि खटिरहनु भएको छ है, अनि व्रत पनि हजुर आज बस्नु त्यही त नि है, 2 in 1 एकदम गाह्रो भएर होला।
हजुर म बिहानदेखि नै खटिरहेको छु, मेरो व्रत पनि हो, तर भगवान्ले शक्ति दिनुभएको भएर होला। समाजसेवा त पहिल्यैदेखि गरिराख्ने हो। म स्वयंसेवक प्रहरी, म ट्राफिक व्यवस्थापन गर्थेँ अरू बेला। अहिले सेफ्टी पिन भन्ने कार्यक्रम पनि गरिरहेको छु, त्यसमा पनि भाग लिइरहेको छु भने अहिले यो तिजको बेलामा अब झन् जमघट बढी हुने कारणले गर्दाखेरि यसमा त हामी खट्नै पर्ने हो, हामी खुसीले खटेको हो।
त्यही त नि। अनि पहिलाको हेरेर अहिलेको व्यवस्थापन सबैले राम्रो भन्नुभएको छ।
धेरै राम्रो छ, भित्र पनि एकदम खुल्ला राम्रो छ, बाहिरै टाइट गरिदिएका छौँ हामीले। त्यो हामी आफै सजग भएर सबैलाई सजग पारेको भएर नैतिकतावान बनौँ, असल मान्छेको परिचय दिउँ भने जस्तै हामीले हिजो पोहोर परारै पोहोरदेखि भनौँ न बढी बढी टाइट गरेको, अहिले धेरै व्यवस्थापन राम्रो भएको छ। र पशुपति क्षेत्र विकास कोषलाई म thank you very much पनि भन्न चाहन्छु।
त्यही त, हाम्रो पनि हृदयबाट thank you नै भन्न चाहन्छ। पहिलाको हेरेर चाहिँ अहिले धेरै व्यवस्थापन राम्रो छ।
हजुर
अनि नर्मली तिजको व्रत चाहिँ बच्चैदेखि नै हजुर बस्ने?
बच्चैदेखि मेरो मम्मीले त झन् पानी पनि नखाने, अब हामी चाहिँ साँझ साँझ परेपछि अब पानी जस्तो चिज, अब यो घट्टामा पनि एकैचोटि पिसेको पिसै गऱ्यो भने मिलको त्यो इन्जिनहरू बिग्रिने भत्किने भने जस्तै मान्छेले पनि खाएको खाइ खाएको खाइ गर्दाखेरि मान्छेको इन्जिनहरू बिग्रिन्छ भने जस्तै यो फास्टिङ बसेको धेरै राम्रो हो स्वास्थ्यको लागि। र पानी भन्ने चिज त हाम्रो शरीरमा संवेदनशील चिज हो, पानी नभई नहुने। आँखाबाट आँसु झरे पनि पानी देखेर जान्छ, टोइलेट सु गर्न जाँदा पनि पानी देखेर जान्छ भने जस्तै भनेपछि पानी चाहिँ खानुपर्ने हो। अब बेलुका बेलुकाखेरि अब यो फास्टिङको लागि पनि राम्रो भनेर गरेको। जय होस्।
जय होस्, thank you so much.
Thank you so much. र चेलीलाई पनि एकदम मेरो हरितालिका तिजको उपलक्ष्यमा धेरै धेरै शुभकामना र राम्री भएर आउनुभएको रहेछ। यस्तो राम्रो सधैँ देख्न पाइयोस् र दाजुभाइहरूलाई पनि म एकदम thank you very much भन्न चाहन्छु। जय होस्, जय नेपाल।
दिदी स्वागत छ सूत्र इन्टरटेनमेन्टमा।
नमस्ते।
अनि हजुरलाई happy Teej.
हजुर, तपाईँलाई पनि Same to you.
अनि कति घन्टादेखि लाइन बस्नुहुन्छ अहिले?
हामी भयो 2-3 घन्टा जति। हजुर,
अनि पानी परिरहेको छ है, कस्तो लागिरहेछ?
एकदमै रमाइलो भइरहेछ। हजुर,
व्रत आज निराहारै हो है।
भन्नु पर्यो, सकिन्छ भने बस्ने होइन, नभए बेलुका पानीहरू खान मिल्छ। हजुर
त्यही त नि, बच्चैदेखि बस्दै आइराख्नु भएको छ होइन?
हजुर
तिजको कतिको छ हजुरलाई हुन्छ नि एउटा इम्पोर्टेन्स भन्ने कस्तो छ?
हजुर, तिजको एकदमै ल लौरा तिमी पनि भन, एकदमै राम्रो होइन। यो पहिल्यैदेखि नै हामी बस्दै आइराखेको सानैबाटै, अनि हाम्रो यो परम्परा पनि भयो पहिल्यैदेखि नै। भनिन्छ नि धर्म रक्षति रक्षेत, धर्मले नै रक्षा गर्छ होइन। हामीले पहिल्यैदेखि नै त्यस्तै गर्दै आइराखेको होइन। त्यसले हामीले यसलाई जोगाउनुपर्छ। विकृति र विसङ्गतिहरूलाई छन् भने त्यसलाई हामीले त हटाउनुपर्छ होइन, तर धर्म चाहिँ चाहिन्छ, धर्मले नै रक्षा हुन्छ एकदमै।
अनि दर हिजो खानुभयो है, रमाइलो भयो।
हजुर, एकदम एकदम रमाइलो।
चेलीबेटी जमघट गर्ने रमाइलो गर्ने बेला नै यही हो होइन?
हजुर हजुर हजुर, एकदम।
अनि thank you so much time दिनु, पानी पनि परिरहेको छ है। Thank you.
Thank you very much. र नेपाल र विदेशमा बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई दसैँ अरे सरी तिजको उपलक्ष्यमा हार्दिक होइन स्वागत छ। ल धन्यवाद छ।
हस् हस्।
तिज हजुरलाई।
अनि बिहानदेखि नै लाइनमा हुनुहुन्छ
बिहान भनेर पनि 12 बजीदेखि
भनेपछि पानी सानी केही खानुभएको छैन?
छैन।
ए निराहारै हो आज व्रत?
हो,
अनि बेलुका के गर्नुहुन्छ?
बेलुका त अब केही खानु पर्ला होइन।
हजुर, केही त खानु पऱ्यो बेलुका।
अब भोकले फेरि आफ्नो स्वास्थ्य पनि बिगार्ने त कुरा भएन नि त होइन।
त्यही त नि, पहिलाको जस्तो फ्लो छैन, त्यति भिडभाड पनि छैन यसपालि छैन। हजुरलाई चाहिँ कस्तो लाग्छ यो चाहिँ सिस्टमेटिक छ कि अथवा केही कमी कमजोरी अझै छ कि व्यवस्थापनमा?
अब सिस्टमेटिकै लाइनमै सबै आउनु भएको छ होइन, झैझगडा भएको छैन, केही भएको छैन। अब यतिको लागि राम्रै भन्नुपर्छ।
अनि नर्मली चाहिँ के भन्छ तिजमा चाहिँ हस्बेन्डको गोडाको पानी खाएर नै व्रत तोड्ने चलन छ नि, हजुरलाई चाहिँ कस्तो लाग्छ यो चाहिँ?
यो चाहिँ अलिक अब कस्तो भन्दाखेरि नि अब होइन, गर्नै पर्छ श्रीमानको गोडा धोएर, श्रीमानले मात्रै होइन, श्रीमानको मात्रै श्रीमतीले गर्ने होइन नि त। खास गरेर त यो त के छ भने एउटा रूढिवादी संस्कार हो होइन। यो त दुईतर्फी नै हुनुपर्छ क्या। गोडाको पानी खाँदैमा अथवा श्रीमानको धेरै लामो आयु हुन्छ भन्न म चाहिँ भन्दिनँ, भनौँ न, त्यो कुरालाई म मान्दिनँ होइन। अब जे होस् एउटा हाम्रो यो परम्परा हो होइन। अब यो एउटा संस्कारलाई हामीले एउटा
हजुरले फलो गर्नुहुन्छ कि हुँदैन त्यसलाई चाहिँ?
फलो त अहिले अब किनभने यो अहिलेसम्म भोको होइन, भोको भनेर म नसक्दा त खाने पनि हुँ, तर आज त लाइन बस्दा बस्दै व्रत के अरे पूजा गरेपछि खाने हो होइन। अब खानै हुँदैन भोकै पेट अथवा यो हुन्छ नि आफू बिरामी नै परेर मरेरै गर्नुपर्छ भन्ने छैन, आफू जस्तो सकिन्छ त्यो अनुसारले गर्ने हो।
आफू फिजिकली स्ट्रङ भयो भने त आफूले केही व्रत सर्त बस्दाखेरि।
हो गर्न अब किन भनौँ न, हामीले चाहिँ के अरे शरीरै सुकाएर अथवा होइन गरेर चाहिँ श्रीमानले चाहिँ हाम्रो श्रीमतीको लागि त्यो गरेको छ त, कसैले गरेको छ भनेपछि यो चाहिँ एउटा के छ भने श्रीमतीलाई यो पहिलादेखि नै यो गर्नुपर्छ भनेर एउटा भनौँ न एउटा संस्कार त्यस्तो बनेको मात्रै हो। हामीले यो नराम्रो कुरीतिलाई चाहिँ तोड्दा पनि हुन्छ भनौँ न होइन।
Thank you so much दिदी। अनि हजुरलाई के अरे तिजको कुनै एउटा गीत याद छ? गुनगुनाइदिनु न।
तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरिलै।
Thank you दिदी। पानी पनि परिरहेको छ र अहिले हामी कुराकानी गर्दैछौँ दिदीबहिनीहरूसँग। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो program? Don't forget to comment, like and subscribe.
यतैबाट जाउँ क्या आमा, यता धेरै हिँड्नुपर्छ हाम्रो यता।